गठबन्धनका उम्मेद्वारलाई विजय गराउन प्रदेशमा पनि संयन्त्र गठन गरिने। माओवादी केन्द्रमा पहिरो, पूर्व सांसद सहित दर्जनौं नेता तथा कार्यकर्ता एमालेमा प्रवेश। प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी हुने भनेको माइग्रेट गुजरात शिखर सम्मेलन भयो स्थगित। नारायणहिटी दरबार सङ्ग्रहालयमा रेस्टुरेन्ट बनाउन दिएको बारे छानबिन गर्न समिति बन्ने। राजावादीहरू धेरै ट्याउँ ट्याउँ कराउँदैमा राजतन्त्र फर्किँदैन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। जनताहरूको प्रश्न होइन, राजा फालेपछि नाङ्गै नाच्न पाइन्छ भनेर राजा फालेका हुन् र भन्या कि के हो? सभामुख अग्निप्रसाद सापकोटा र माधव कुमार नेपाललाई सत्ताबाट हटाई एमसीसी पास गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा। 81 केपी शर्मा ओलीले दिए एमसीसी पास गर्ने काङ्ग्रेसलाई ठूलो वचन, गठबन्धन तोड्न शेरबहादुर देउवा तयार। उच्च स्तरीय राजनीतिक समितिको बैठक बालुवाटारमा जारी। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र एमसीसी बारे र राष्ट्रिय निर्वाचनमा केन्द्रित। केपी शर्मा ओली एमसीसी पास गर्न सकारात्मक देखिएपछि काङ्ग्रेस बन्यो हावी। बालकोटमा केपी शर्मा ओली र नेता रामचन्द्र पौडेलबीच भेटभाट। संसदको गतिरोधदेखि अदालतको समस्यासम्म छलफल, एमसीसी पास गराउने वचन। र राजधानीमा भयो भीषण प्रदर्शन। प्रदर्शनका क्रममा दर्जनौं प्रदर्शनकारी मारिएपछि जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, गणतन्त्रको नाममा जन्मिएका यी लुटेराहरूले देशलाई लुटेर ख्वाप्पै खाइसकेका छन्। यस्तो पनि गणतन्त्र हुन्छ र भनेर प्रश्न गर्न मन लागेको छ। यो गणतन्त्र भन्दा त राजसंस्था नै उचित थिएन र भनेर यति बेला जनताहरूले प्रश्न आफैलाई गरिरहेका छन्। नेपालको राजनैतिक बजारमा चोर भन्ने शब्द जसरी प्रयोग भएको छ त्यसमा केन्द्रीय नेता मात्र होइन, स्थानीय गाउँठाउँका नेता भनाउँदा पनि पिछा लाग्ने कार्यकर्ता पनि चोर नै हो भनेर हामी यति बेला सत्य बोल्न बाध्य भएका छौँ। होइन, राजा फालेपछि नाङ्गै नाच्न पाइन्छ, जे गरे पनि हुन्छ भनेर राजा फालेका हुन् र कि के हो भनेर यति बेला जताततै प्रश्न नेपाली जनताहरूले उठाइरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूको मनमा लागेको छ भने अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नारायणहिटी दरबार सङ्ग्रहालयको बगैँचामा रेस्टुरेन्ट निर्माणका लागि दिएको ठेक्काका सम्बन्धमा छानबिन गर्न समिति बनाइने भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले दरबार सङ्ग्रहालयभित्र निर्माण हुँदै गरेको रेस्टुरेन्टलाई लिएर उत्पन्न विवाद तथा त्यसको ठेक्का प्रक्रियाको वास्तविकता अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारीसहित समिति बनाउने तयारी गरेको छ। मन्त्रालयका सहप्रवक्ता उपसचिव टेकनारायण पौडेलले भने छानबिन समिति बनाउनका लागि गृह कार्य भइरहेको छ। सम्भवतः आज बिहिबार सो समिति बन्नेछ। उनले बताए, समिति कसको नेतृत्व र कति सदस्य बन्ने निर्णय नभइसकेको उनले बताइसकेका छन्। तर मन्त्रालयका सचिव होमप्रसाद लुइटेलको नेतृत्वमा सचिव पौडेल सहित 5 सदस्यीय छानबिन समिति बनाउने प्रस्ताव गरिएको छ। हप्ता दिनको समय दिएर सुझाव सहितको प्रतिवेदन पेश गर्नका लागि समितिलाई जिम्मेवारी दिने तयारी गरेको पर्यटन मन्त्री प्रेमबहादुर आलेको सचिवालयले जानकारी दिएको छ। दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालनका लागि 2077 साल पुस 17 गते नारायणहिटी सङ्ग्रहालयका कार्यकारी निर्देशक भेषनारायण दाहालले पोखराको बतास समूह अन्तर्गतको बी म्यानेजमेन्टसँग 3 वर्षका लागि ठेक्का सम्झौता गरेका थिए। सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बनाउन लागि र त्यसको ठेक्का प्रक्रियामा बतास समूहलाई उच्चतम लाभ हुने गरी प्रक्रिया मिलाएको आरोप लागि छ। दर्शकबिन, यति बेला सो सम्बन्धी खबर सार्वजनिक भएपछि मन्त्रालयले मङ्गलबार तत्कालका लागि निर्णय कार्य रोक्न निर्देशन दिएको थियो। तर ठेक्का पाएको कम्पनी अदालत जान सक्ने हुँदा प्रक्रिया पूरा गरेर वास्तविकता बुझी ठेक्का नै रद्द गर्नका लागि छानबिन समिति बनाउन लागि पर्यटन मन्त्री आलेको सचिवालयले दावी गरेको छ। दर्शकबिन यता भने दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजावादीहरू ट्याउँ ट्याउँ कराउँदैमा राजतन्त्र नआउने बताएका छन्। पार्टी सङ्गठन सुदृढीकरण तथा जनजागरण अभियानका क्रममा इलाम सदरमुकाम पुगेका डाक्टर बाबुराम भट्टराईले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसकेको उल्लेख गर्दै उनले अब एकान्तरीय शासकको कल्पना पनि गर्न नसकिने बताएका छन्। उनले भने राजावादीहरू ट्याउँ ट्याउँ गरेर केही हुँदैन। केपी शर्मा ओलीले जनताबाट निर्माण भएको संविधान मार्न खोज्दा आफै सत्ताबाट बाहिरिनु परेको उनले बताएका छन्। केपी शर्मा ओलीले भ्रष्टाचारको पहाड र कुशासनको शिकार निर्माण गरेको आरोप लगाउँदै भट्टराईले दुई तिहाई जनमतको सरकार आफ्नै कुबुद्धिले घर घाटको भएको बताएका छन्। 2072 सालमा बनेको संविधानले पनि जनताले चाहेको सबै परिवर्तनलाई संस्थागत गर्न नसकेको तर्क गर्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसारमा कुनै पनि परिवर्तन एकै झड्कामा पुरा हुँदैन, समय सापेक्ष ढङ्गले परिवर्तन हुने उनले बताएका छन्। दर्शकबिन यति बेला सामाजिक सञ्जालमा नेताहरूको चर्को आलोचना भइरहेको छ। गणतन्त्रको नाममा जन्मिएका यी लुटेराहरूले देशलाई लुटेर ख्वापै खाइसकेका छन्। यस्तो पनि गणतन्त्र हुन्छ र भने यो देश गणतन्त्र भन्दा त राजसंस्था नै उचित थिएन र भनेर सामाजिक सञ्जालमा प्रश्न गर्न थालिएको छ। नेपालको राजनैतिक बजारमा चोर भन्ने शब्द जसरी प्रयोग भएको छ त्यसमा केन्द्रित केन्द्रीय नेता मात्र नभएर स्थानीय र गाउँका ठाउँका नेता भनाउँदा पनि रहेको नेपाली जनताहरूले बताइरहेका छन्। होइन, राजा फालेपछि नाङ्गी नाच्न पाइन्छ भनेर राजा फालेका हुन् कि के हो भनेर प्रश्न समेत उठिरहेका छन्। दर्शकबिन तपाईहरूको मनमा प्रश्न उठ्छ भने दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय गराउन प्रदेश स्तरसम्म संयन्त्र गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको सरकार सञ्चालनका लागि सहजीकरण गर्न बनेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले प्रदेश तहमा संयन्त्र विस्तार गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय गराउन 7वटा प्रदेशमा 5 दलीय संयन्त्र बनाउने निर्णय भएको जानकारी दिएका छन्। बैठकमा संयन्त्रका लागि संयोजक रामचन्द्र पौडेलले संसद गतिरोध हटाउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बुधबारको भेटवार्ता बारे समेत जानकारी गराएका थिए। बैठकमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका 5 दलीय गठबन्धनका शीर्ष नेता सहभागी भएका थिए।
दर्शकबिन, यसैबीच यता काजाकिस्तानमा प्रहरीले देशको सबैभन्दा ठूलो सहर अल्माटीमा प्रशासनिक भवनहरूमा आक्रमण गर्न खोज्दा रातभरि दर्जनौं प्रदर्शनकारीहरूलाई मारिएका प्रहरीले बिहिबार स्थानीय सञ्चार माध्यमलाई जानकारी दिएको छ।
राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धनले भागबण्डा गरेर उम्मेदवारी दिएका छन्। दर्शकबिन पछिल्लो समय नेपालको राजनीति निकै खराब तरिकाले चलिरहेको छ। तपाईहरूलाई के लाग्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
हिजो राति चरमपन्थी सेनाहरूले प्रशासनिक
प्रशासनिक भवनहरू अल्माटी सहर प्रहरी विभाग साथै स्थानीय प्रहरी चौकीहरू आक्रमण गर्ने प्रयास गरेपछि दर्जनौं आक्रमणकारीहरूलाई मारिएका प्रहरी प्रवक्ता सल्ट्यानले बताएका छन्। काजाकिस्तानमा राष्ट्रपति कास्यम जोर्मात तोकायेभले हिजो मन्त्रीपरिषद विघटन गरेको भएको घोषणा गरेका थिए। मध्य एसियाली मुलुक काजाकिस्तानमा देशव्यापी विरोध प्रदर्शन भइसकेपछि उनले बुधबार मन्त्रीपरिषद नै विघटन गरेका थिए। विद्युतको मूल्य वृद्धि भएपछि त्यसको विरोधमा केही समयदेखि देशव्यापी आन्दोलनका कार्यक्रम भइरहेका थिए। उनले देशको सबैभन्दा ठूलो सहर तथा आर्थिक राजधानी अल्माटी र पश्चिम प्रान्त माङ्नाटिङमा सङ्कटकाल लागू गरेको घोषणा समेत गरेका। दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गर्ने काङ्ग्रेसलाई वचन दिएका छन्। सभामुख र नेता माधव कुमार नेपाललाई सत्ताबाट हटाई एमसीसी पास गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणाले यति बेला चारैतिर हैलाखैला मचिएको छ। दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के यी दुईजनाको लागि मात्रै एमसीसी पास गर्न खोजेका छन् त, के राजनीतिकमा स्वार्थ लिन खोजेका रहेछन् त? यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्नो दल अमेरिकी सहयोग परियोजना एमसीसीसँग भएको सम्झौता कार्यान्वयनमा सकारात्मक भएको सङ्केत गरेका हुन्। तर त्यसका लागि उनले सत्तारूढ दल नेपाली काङ्ग्रेससँग दुईवटा शर्त राखेका छन्। उनका ती दुई शर्त हुन सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनु पर्ने र नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि कारबाही गरिनुपर्ने। केपी शर्मा ओलीले आफ्ना यी दुई शर्त प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा समक्ष पुर्याउन नेपाली काङ्ग्रेसकै नेता रामचन्द्र पौडेललाई आग्रह गरेका छन्। बुधबार साँझ ओली निवास बालकोटमा पुगेका पौडेलसँग उनले यी दुई शर्त अगाडि सारेका हुन्। पौडेलका प्रेस संयोजक खिला कार्कीले बताएअनुसार केपी शर्मा ओलीले पौडेलले सांसदको डेडलक हटाउन अनुरोध गर्दा पनि यी दुई शर्त अगाडि सारेका थिए। सांसद र अदालतको डेडलक पोलिटिकल्ली करेक्ट हुनका लागि पनि हटाउन अनुरोध पौडेलले गर्नुभएको हो, कार्कीले भने। तर केपी शर्मा ओलीले यसमा आफ्ना दुईवटा कुरा मात्र राख्नुभयो, अन्य विषयमा प्रवेश नगरेको बताइएको छ। दर्शकबिन, केही दिन अघि एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले सांसदको अवरोध आगामी निर्वाचनसम्म नै कायम राख्ने बताएका थिए। अहिले बोलाइएको सांसदको बैठक एमाले अवरोधकै कारण राम्रोसँग बस्न सकेको छैन, नियमित रूपमा स्थगित भइरहेको छ। दर्शकबिन, सांसदमा अमेरिकी परियोजना एमसीसी भइरहेको सम्झौता टेबल पनि भएको छैन। यसअघि नेकपा माओवादी केन्द्रमा रहेका सभामुख अग्निप्रसाद सापकोटाले बारम्बार राजनीतिक सहमति नभएसम्म आफूले एमसीसीसँगको सम्झौता सांसदमा नल्याउने बताइसकेका छन्।